Guys, welcome to my Sai Phalphul भ्लगमा सबैलाई स्वागत। हजुर पनि सन्चै होला भन्ने म पुरा आशा राखेको छु। आज मेरो बाइक र स्कुटी रिन्यू गर्नको लागि चाहिँ म स्याङ्जा जाँदैछु। प्लस हाम्रो एनबिए कप हेर्नको लागि चाहिँ पुरा गण्डकी प्रदेशलाई समर्थन दिनको लागि म, मेरो सालो विश्व अनि कमल र आरके मामा जाँदैछौँ है। Let's see के हुन्छ। अब यो बाइकको हो, I hope मेरो चाहिँ यो घर नजिकको फुलहरू है यस्तरी ट्याक्क राम्रो भएको छ है, मिठो भएको छ है। हजुरले रोप्नु होला, रोप्नु होला छ। विश्व चाहिँ रेडी हुँदैछ है, माथि यो चाहिँ घर चाहिँ निस्किँदैछन्। विश्व चाहिँ छिटो आउने, विश्व छिटो आउने, ढिलो भइसक्यो। हाम्रो एनबिए कप छुट्ला है आज 11 बजेको है। ल यो चाहिँ मेरो घर है। अब हामी आज हिँड्न लागिसक्यौँ, रेडी हुँदैछन् विश्व। म चाहिँ यहाँ बाहिर निस्किसकेँ, अब यहाँ त जाने। अब पनि हाम्रो सालो विश्व पनि एकदम रेडी भइसकेको छ। विश्व कति चलाउनु आउँछ चलाउनु अलिअलि राइडर हो।
राइडर हो।
हामी चाहिँ अब एकदम हिँड्ने तर्खरमा छौँ है। म चाहिँ यहाँ छु भने मेरो सालो यहाँ छ। अब हामी चाहिँ बिलबिक रिन्यू गर्न प्लस एनबिए कप हेर्नको लागि हामी स्याङ गण्डकी प्रदेशलाई हुटिङ जाने हो, समर्थन जाने हो।
हो, गण्डकी प्रदेशमा समर्थन गर्नु।
अटो छ हाम्रो गाडी चाहिँ त्यहाँ दुइटा छ यहीँ छ। भोलि जाने हो ड्युटीमा, आज छुट्टी छ है। ल है फाइनल्ली अब हामी हिँडिसक्यौँ है घरदेखि है। गाइज ल विश्व जाऊँ, ल हिँड्नु।
ल गाइस, हामी चाहिँ मेन रोडमा आइसक्यौँ। कमलहरू चाहिँ अगाडि हिँडिरह, हामी पछि पछि। यहाँबाट main road main road main road जाँदैछौँ है। ल हामी पेट्रोल पम्पमा आइसक्यौँ। हाम्रो अब हामीले त खाना खायो, अब बाइकलाई र स्कुटीलाई खुलाउने पालो। मामा कस्तो छ?
Hello, good morning everyone.
के छ? हामी कहाँ हिँडेको हौ?
हामी चाहिँ आज पोखरा स्पेसल्ली एनबिए कप।
कुन हजुर चाहिँ कुन टिमलाई समर्थन गर्न हो?
म त अलवेज त्रिभुवन आर्मी हो के अरे, तर आज चाहिँ गण्डकीको समर्थक भएर जाँदैछु।
यदि आर्मी पनि खेलमा भएको भए चाहिँ आर्मीलाई समर्थन गर्नुहुन्थ्यो कि? उहाँ पनि आर्मी नै हो, पूर्व आर्मी,
पूर्व आर्मी हुन्न नि त,
आर्मी हो, आर्मी नै हो नि क्या, पूर्व आर्मी हो कि आर्मी नै हो नि।
आर्मी नै हुनुहुन्छ अहिले।
ल जाऊँ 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 है। ल हामी हाम्रोमा चाहिँ छ है, हाम्रोमा चाहिँ तेल छ है।
हाम्रोमा चाहिँ तेल छ।
क्यामेरामा हेर।
उता उता दिनु, उता घुम्नु अब
अनि यहाँ चाहिँ हाम्रो finally guys we reach at Bairghari है। बैरघारी आयो, बैरघारी बजार क्षेत्र है गाइज।
रमाइलो छ है।
ल गाइज, यहाँ चाहिँ हाम्रो भेनाजुहरू साई फलफुल है, यो पनि हाम्रो साई फलफुल हो।
साई फल फुल है यो सबै हाम्रो चिने
के हेर्ने हिरो भएर कपाल काटेर। यहाँ चाहिँ हाम्रो तरकारीहरू पल्टी भइरहेको छ है।
हाम्रो चाहिँ के के ल्याएको रहेछन् विशेष देखाउनु त।
हाम्रो चाहिँ यहाँ तरकारी आइटमहरू छ। यहाँ
ओनरलाई पनि
हाम्रो ओनर हुनुहुन्छ यहाँ, हाम्रो भेनाजु। ल के छ भेनाजु?
भयो राजा भयो।
यो केटाहरू यहाँ काम गर्दै,
हाम्रो पनि
उता मनोज भेनाजु फेरि ऊ। यहाँ चाहिँ हाम्रो तरकारी आइटम छ
साई फलफुल सब्सक्राइबर है म एउटा।
हाम्रो यहाँ। वाउ,
केटाहरूले कमेडी डेन्जर गर्छ नि।
यो चाहिँ हाम्रो तरकारी आइटम, हाम्रो काँक्रा, भिन्डी, खरबुजा, लसुन, अनि यहाँ चाहिँ हाम्रो छ टमाटर, केरा। ठाउँ चाहिँ बवाल छ। फाइनली गाइस हामी चाहिँ स्याङ्जा बजार आइसक्यौँ। अब हाम्रो स्कुटीको बिल बुक रिन्यू गरिन्छ। अब हामी यो चाहिँ स्याङ्जाको यातायात शाखा है। हाम्रो भेनाजु चाहिँ यहाँ बिल बुक रिन्यू गर्न गइसक्नु भएको छ, पूर्वोत्तर विकास कार्यालय है।
स्कुटी लिनु भने त
अब कस्तो हुँदैछ यात्रा हाम्रो?
यात्रा ठिकै छ, त्यो चडीमा बहुत दर्द हो रहा है।
हजुर त अझ रेस्ट गरेर आउनुभयो।
रेस्ट त कहाँ रेस्ट हुन्छ,
त्यहाँ रिमिक्समा
होइन त्यो खासै यस्तो भन्दैन त्यसलाई, त्यही पनि यसो
हल्का भए पनि। अनि हाम्रो यहाँ हाम्रो म्यानेजरज्यूको हालत के छ यहाँ हाम्रो?
अब कति लाग्दो रहेछ हामी
ठिक छ है।
ए हजुर
अनि पर्सि हो केही भएन, शनिबार गर्नु भएन।
कति लाग्ने त्यसको?
ओके
के भयो
लो अहन हाम्रो उस पनि सधैँ टाठो बाठो मान्छे हो, जोक्रा।
बाइकको चाहिँ रिन्यू गरौँ नगरौँ भएको छ, किनकि बाइकको चाहिँ हात इन्जिन ओइल छैन।
बाइकले डेन्जरै धुवा फालिरह हाम्रो चाहिँ। बुढो भयो, जहाँ पाए त्यहीँ दौडाउँदै हिँडिन्छ, धुवा फाल्छ नमजाले। स्कुटीको रिन्यू गर्न आएको हो।
रिन्यू गर्नु 3600 लाग्यो है।
स्कुटीको रिन्यू गर्न पैसा बुझाउँदै हाम्रो भेनाजी।
36। बाइकको चाहिँ हामीले गरिएन अहिले।
बाइकको गरिएन
8500 लाउँछ, 8500 त नयाँ बाइक आउँछ होला क्या होइन?
बाइकको पासै छ हाम्रो नयाँ
होइन बाहिर बाहिर
होइन होइन। फाइनल्ली हामी चाहिँ अब भालु पहाड पुगिसक्यौँ। भालु पहाडको डाँडा सब मिठो नेचरले भरिएको डाँडा छ। अब त झन् हरियाली लाउन लाग्यो। अब बर्खा लागेपछि पानी परेपछि हरियाली लाउँछ, मिठो देखिन्छ कि झन् ठ्याक्कै नै।
यहाँको यो के अरे सल्लाहको बुट्टा असाध्यै राम्रो।
सल्लाहको बुट्टाहरूले एकदम असाध्यै सुन्दरता बढाएको छ कि झन्।
को को हिँड्नु भएको यो बाटो यो भिडियो हेरेर भने कमेन्ट गरिदिनु होला, सबैजनाले सब्सक्राइब गरिदिनु होला।
सब्सक्राइब गर्नु होला हाम्रो युट्युब च्यानललाई यस्तै यस्तै नयाँ नयाँ ठाउँको भिडियो हेर्नको लागि।
कमेडी भिडियो हेर्नको लागि हाम्रो युट्युबमा गएर
भालु पहाड है।
भालु पहाड
यहाँ चाहिँ लगभग यो पोखरा जुच्याङ्जासम्मको बिचमा रहेको एउटा चर्चित ठाउँ हो यो है।
है।
आउडामा फाइनल्ली गाइस पोखरा आइयो है।
ओरे पाटन है, बोरो पाटन।
ल है पोखरा। अब हामी कहाँ जान्छ?
अब हामी चाहिँ आज एउटा छुट्टै कुरा हेर्नु छ आज।
सानो काम छ एउटा,
हामी यहीँ गएर भनौँ न हजुरहरूलाई।
हामी गएर देखाउँछौँ है घरमा।
मेकअप त हाम्रो 12 बजी हो, हाम्रो गण्डकी हो, त्यो हुनाले एउटा छुट्टै काम छ हाम्रो। त्यसलाई भर्खर हेर्नु अहिले।
एकछिनमा देखाइन्छ। हामी पोखरा प्रवेश गरिसक्यौँ।
हामीले डेभिस फल भएर जाने यो डेभिस फल जानु छैन यहाँ डेभिस फल यहाँको भित्र जाने रमाइलो जाने र
हजुर कहाँ गएन जे गर नि
अहिले त्यहाँ
त्यसो।
डेभिस फल
फाइनल्ली डेभिस फल है।
ए भित्र गएको छैन कमल त, हामी गएको छैन, छैन। मामा जानु हजुर, जानु जाने र
पछि आउँछ
उतिर 2-4 मिनट घुम्नु त्यसो घुम्न मिल्छ।
फाइनल्ली अब चाहिँ हामी डेभिस फल छिर्न लाग्यो।
डेभिस फल घुम्न जाँदा म सेकेन्डचोटि हो।
म चाहिँ फर्स्ट टाइम, मामाको नि फर्स्ट टाइम अरे,
आरके मामा कमल बस्ने पहिलोचोटि है।
मेरो पहिलोचोटि यहाँ।
कमलजीको नि फर्स्ट टाइम अरे, र मेरो पनि फर्स्ट टाइम हो। ल डेभिस फल पोखरा 17 welcome है। पाताले साँगो ओइ हामी चाहिँ छिर्न लागिसक्यौँ।
टिकट काट्नु पऱ्यो, पर पर्सन 50 रुपिस, चारजनाको 200 रुपियाँ बुझायो है।
टिकट काट्न लाग्यो। पर पर्सन 50 रुपिस अरे, चारजनाको 200 रुपियाँ।
यही होइन कि यहाँ अनि त्यहाँ पछि भान्साले अघि गाडी
उहाँ बिजी हुनुहुन्छ। अब भित्र छिरिन्छ, भित्र छिरेर चाहिँ हजुरलाई के कस्तो छ सबै देखाइन्छ है।
ल छिटो छिटो बेर लाउन क्या।
ल ल
10 भन्ने छ
अब चाहिँ हामीले टिकट यहाँ बुझाउन पर्छ।
पनि देख्ने बाटो हुन्छ नि।
टिकट यहाँ बुझाएर एक्जिट, यो बाहिर जाने एक्जिट यता रहेछ। अनि भेनाजी चाहिँ एकदम आतुर भएर अगाडि हिँडिरहेको छ एक्लै। अनि हाम्रो ब्यागमा छन् कमल र मामा, छुट्टै गफ छ। यस्तो छिरौँ भनेर मात्रै पोखरा आउँदा आउँदै अब आउन धेरै टाइम आइयो, तर अहिलेसम्म छिरेको थिएन। अनि एकचोटि छिरेर हेरौँ कस्तो रहेछ भनेर है।
जय शम्भु, जय भोलेनाथ, रक्षा गर्नु है भगवान्।
फाइनल्ली हामी छिरिसक्यौँ यहाँ। अब हामी जाँदैछौँ।
डेभिस फल है, डेभिस फल ल आइसक्यौँ है तल। ओहो तल हेर्नु त्यस्तो।
यहाँ चाहिँ विशेष गरी यही खोला हो नि बरै
ओहो
नाइस छ है।
आगे ना
गहिरो कुवा खाइ छ यहाँ त गाइस। यहाँ चाहिँ हाम्रो
यहाँको विशेष भनेकै यही खोज है, विशेष भनेको खोज है यो।
यो खोल्सा खोज
ल गाइस, यो चाहिँ डेभिस फलको तल्लो भाग है। यस्तो झरना रहेछ, यस्तो खाल्टो रहेछ हेर्नु नि। पैसा पर्नु पऱ्यो कि ल है। ल ल ल,
हाम्रो चाहिँ यहाँ यो के भयो अरे डबल पैसा चाहिँ हो यो।
ए मूर्तिमा कि त्यो गोलोमा
डबल पैसा फाल्दाखेरि चाहिँ त्यहाँ बिचमा पर्नु पऱ्यो कि।
हो यो उसमा पर्न पर्यो अरे है, यो माथिको उसमा डाँडामा।
स्योर भयो।
लिनु त
खै सिका पैसा
निकाल्नु
पैसा दिनु बाटो
यो पस्यो भने चाहिँ के हुन्छ खासमा?
उनी केही होइन, तर चाहिँ त्यही हो पसिने भन्ने कुरो हो।
केही न केही उस त होला नि विशेषता यसको नि।
यहाँ रहेछ होला कमाल खेला माथि।
चढाउन बाबु आएको बेला पैसा चढाउनु।
ल हामी चाहिँ अब डबल पैसा साट्न गइरहौँ
यहाँबाट किनेर चाहिँ हामीले त्यहाँ फाल्ने छ।
एकछिन भने 20 रुपियाँको ल्याउँछ ल, 10,000 पुग्छ, 10 अर्को 10,000 पुग्छ ल।
है के कस्तो हुन्छ हाम्रो
हामी चाहिँ जानु
अर्को दिन ल नि त स्योर।
यो पैसा। अब हामी चाहिँ फाल्न गइरहेको छौँ। कसको
चढाउनु
20 रुपियाँको हो कि अर्को
कति छ र?
20 रुपियाँको हो कि
20 रुपियाँको 10 रुपियाँ हुन्थ्यो।
12वटा आउँछ।
अनि 20 रुपियाँको भाडा हो, जानु न महँगो रहेछ।
त्यो दिसन
अझ ल्याउनु त, कतिवटा भयो र हाम्रो बाबा दिदी ल ल है। हामी चाहिँ भाग्य परेछ
के छ कस्तो छ?
कमल मेरो उस्तै, कमल मेरो उस्तै
ल फर्स्टमा कसले फाल्छ?
कमलले
ल कमलले फाल्न गइरहेछ नि
यस गयो है।
खै ए उता गएछ मेरो त।
अब मेरो हेर है,
भेनाजीको है।
मेरो नि आउट भयो है।
हजुरको नि आउट भयो, कमलको अर्को पनि आउट भयो, भेनाजीको नि आउट भयो।
ओहो या
हो त्यो हेर्नु पर्दो रहेछ कि। ए उता गएको हेर्नु।
अब म चाहिँ फाल्न गइरहेको छु है।
यता फाल्नु भने चाहिँ त्यहाँ
अलि बाङ्गो फाल्नु पर्ने रहेछ।
ओ
सिक्का फाल्नु पर्दो रहेछ यो
त्यसो पनि परेन। मेरो पर्छ अब। रोकमै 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 रोकमै, यस यस ओहो
छैन छैन सिक्का
छ्या
पर्नु न
साटै लिएर खै एउटा मान्छे
ए जामेर भयो
ल हाम्रो मामा
पर्दैन के।
है, हाम्रो अर्कोले है।
कसैको परेन, लाउरेको हात हेरौँ त,
हातले हुन्छ र पर्यो के। ए
लाउरेको नि पारी गयो है।
ए परे पऱ्यो तल गयो। ल केही छैन, यो चाहिँ यस्तै है, यो जस्ट फन्नी रमाइलो मात्रै है।
भुलि गएँ होइन।
ल अब यहाँबाट हामी निस्किन गइरहेछौँ गाइस। अब हामी यहाँबाट पनि निस्केर अब हामी गइन्छ विशेष ठाउँमा र फेरि भेट्नेछु हजुरहरूलाई। केटाहरू चाहिँ यहाँ आर्मी बन्न लागिसक्यो, फिफ्थ जब एनिभर्सरीवाला हाम्रो।
आमा हेर्नु न एकचोटि, आमा लिन्न त ल।
अनि हामी यहाँ
ल गाइजहरू
हामी चाहिँ है
अनि
आर्मी भइसक्यो केटाहरू चाहिँ।
यहाँबाट हिँड्यौँ कि यहाँबाट हिँड्यौँ
यो चाहिँ है एउटा
भाइ यताको अन्त रियलिस्टिक रहेछ यार,
हेर्छ कि हेर्नुहुन्छ कि
राम्रो है।
यहाँको यसको नि रियलिस्टिक रहेछ। ल
अर्को चाहिँ एकदमै म कसरी राम्रो भन्नु त।
ल
बुझ्यौ
फोटो हान्नु, फोटो हान्नु, फोटो हान्नु।
हुन्छ कि।
ल
हामी चाहिँ यहाँ भित्रको बजार हो, यस्तो रमाइलो छ त्यतातिर। ल यस्तो रमाइलो भित्रको बजार, झोला सोला है। यतातिर छ झोला हेर्नुहोस्, यहाँ अनेक अनेक। ल है,
फाइनल्ली गाइस पृथ्वी चोक पोखराको आइयो है। अब हाम्रो गन्तव्य चाहिँ छुट्टै ठाउँ भयो।
खास एनबी नै हो आज चाहिँ हामी आएको मेन।
खास त एनबिए कप हेर्न आएको गेम प्ले।
कस्तो छ जज गर्न आएको है
ठिकै छ है, राम्रै छ है अहिलेसम्मको हाम्रो
हाम्रो यात्रा।
यात्रा
कमल चाहिँ उहाँ एक्लै छन्, एक्लै चलाइरहेको कमलले चाहिँ मामा छुट्टै आफ्नो कामले चाहिँ जान बाध्य हुनुभयो।
है। हाम्रो पृथ्वी चोकमा चाहिँ जेब्रा के अरे ट्राफिक लाइटको प्रयोग गर्नुपर्छ। हाम्रो हामी गइहाल्न सकिन्छ यति बेला, हामी मास्टर गइन्छ अहिले।
भइरहेछ
हामी चाहिँ त्यहाँ बन्द हुन लागिसक्यो, फास्ट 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 बन्द भइसक्यो नि यार।
ट्रेन भोसडी।
कताको बाबुहरू यार, उता गइदिउँ म।
गाइज अहिले हामी आउँछु भनेको चाहिँ हामी क्रस फायर सोरुममा आउने भनेको थियौँ, अनि यहाँ चाहिँ बाइकहरू हेर्नको लागि आएको हामी। क्रस फायर हेर्नको लागि चाहिँ हामी आएको है। टेस्ट राइड गर्ने अरे भेनाजुले, टेस्ट राइड गर्ने हो, टेस्ट राइड है अब भेनाजुको एकछिन। फाइनली गाइज हामी चाहिँ अब NBA cup हेर्न आएको, मेन काम त त्यही हो हाम्रो। अब हामी लगभग आइसक्यौँ,
चाइनिज स्कुलमा छौँ हामी।
चाइनिज पुलमा छौँ हामी। हामी गेम हेर्न गइन्छ, सपोर्ट गरिन्छ, गण्डकी प्रदेशको फ्यान हो नि फेरि। अब गण्डकीलाई चाहिँ समर्थन गरिन्छ
गण्डकीको हाम्रो सन्जु, त्यसै गरी हिमाल सुनारी, त्यसै गरी उमेश सेन्चुरी
तथा अन्य नेपाली खेलाडीहरूलाई उत्साह तथा
दिनको लागि हामी अब हिँडिसकेका छौँ है। हामीले टिकट काट्न पर्ने कहाँ हो,
के हो सबै देखाउनेछौँ,
के हो, कति लाग्छ, अनि कपडा हल कस्तो रहेछ,
सब विचार गरिन्छ नि हामीले।
यसरी पैसा तिरेर चाहिँ कपडा हलभित्र हेर्न आएको चाहिँ आज फर्स्ट टाइम है हाम्रो। हेरौँ कस्तो हुन्छ, let's see.
नत्र त हामी जहिले त्यही हो बस्ने नै, कपडाहरूमा हो खेल्ने नि। आइसक्यौँ है हामी
अब हामी साइड राइड गरेर हामी गइन्छ है यतातिर है। Bye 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 bye. है ल ल ल ल ल पोखरा हो।
चाहिँ आइसक्यौँ पोखरा स्टेडियम।
हामी पहिला हामी
गेट चाहिँ यसरी सजिएको रहेछ। बाइक साइक पार्क गरेर छिर्न लागेको छ। यहाँ छ यो कबड हलभित्र
आज कमलले काट्छ टिकट ल। यहाँ हामी तिमीले
टिकट यहाँभित्र है। अहिले हामी जाने चाहिँ टिकट काउन्टर चाहिँ यहाँ रहेछ हाम्रो। केटाहरू चाहिँ टिकट काट्न लागिरहेछ
1500 हेरेर गेम हेरिन्छ त विश्व। हाम्रो टिकट के कति जस्तो
आफ्नो। हाम्रो रुटिन चाहिँ यहाँ छ है। फाइनली हामी छिरिसक्यौँ। यहाँ चाहिँ
एकदम फुल्ली छ भाइ।
हाम्रो टिम गण्डकी भर्सेस कुन अरे सुदूरपश्चिम खेलिरहेका छन्। अब हामी बस्न गइरहेका छौँ। एकछिनमा देखाउँछु ल गाइज।
गण्डकी होइन
ओहो नि परे मारामार भयो है।
हेर्दै नबोल्दो रहेछ, त्यो पनि कमाल जस्तो रहेछ, एकदम घमण्डी रहेछ क्या।
को
त्यो 7 नम्बर हान हाई पनि गर्ने
ओहो नि परे
कस्तो हान्ने यार, यो काट्छ नि त
होइन,
होइन। त्यो राजस्थानलाई हुन्थ्यो कति बल हान्नु त्यही हो हानु।
हाम्रो गण्डकी प्रदेश खेलाडीहरू एकदम एकदम फोटो खिच्न चाहिँ उमेश सेन्चुरी अनि त्यसपछि हाम्रो राजन डरलाई मगर चप्पलमा हुनुहुन्छ आज चाहिँ बाहिर है। गेम जितिसकेको छ। हाम्रो चाहिँ पाकिस्तानी प्लेयर नाम के अरे हाम्रो सुभाष सरको लागि बाहिर सन्जुको लागि यता फोटो खिच्दै हुनुहुन्छ सन्जु दाजी है। हाम्रो पाकिस्तानी प्लेयर गण्डकी प्रदेश खेल्न आउनु भएको भन्नु पऱ्यो, रेस्पेक्ट प्लेयर। यहाँ चाहिँ नास्ता के छ, कुरमुरे छ। यहाँ चाहिँ राजन दालाई म यहाँ चाहिँ हाम्रो सन्जु दाजु, ए उमेश सेन्चुरी, यहाँ चाहिँ हाम्रो सन्जु दाजु हुनुहुन्छ। र हाम्रो डिबी भट्टको सर्ट पनि हेर्न यस्तो हान्नुहुन्छ है, डिबीको सर्ट है, डिबीको। ओहो है ल है ल, हामी चाहिँ आज रङ्गशालामा कबडीमा हेर्न गएको पहिलोचोटि हाम्रो यस्तै हो। कमल कस्तो
रमाइलो भइरहन्छ।
यहाँ छ है यस्तो।
के हुन्छ माने
ल फेरि डिबी भट्टको सर्ट कुरामा है। खै हाम्रो अब खै विश्व छ है, विश्व र आर्के मामा छ है। हाम्रो डिबी भट्टको फेरि है, अब हाम्रो फेरि डिबी भट्ट है, डिबी भट्ट एकदम भइरहेको छ डिबी भट्ट है।
अब बाहिर त्यो बेला मानसित भेटेछौँ गएर मानेलाई भेटौँ क्या, माने मित्रलाई
ल है माझरोली खै ल है माझरोली, ओ माझरोली है, टिपटप हेरबाट आउँदैछ है।
उडाइदिन्छ कि गण्डकीलाई